ल, अब यो क्वेसनमा हेर्नुभयो भने के छ भने पहिला त अब कन्स्ट्यान्ट हेड मेथड हो कि फलिङ हेड मेथड हो भन्ने कुरा पत्ता लगाउनु पर्यो। यसमा हेर्नुभयो भने यहाँ लेखिदिएकै छ फलिङ हेड पर्मियोमिटर टेस्ट भनेर है। अब तपाईँको the initial head is 40 centimeter भनेर भनेको छ है। भनेपछि के दियो भन्दाखेरि H1 भनेर दियो। H1 भनेको 40 सेन्टिमिटर। अब the head drops by 5 centimeter in 10 minutes भनेको टाइम दियो t equals to 10 minutes है। हेड ड्रप्स बाई 5 सेन्टिमिटर भनेको के बुझ्नु पर्यो भने यो ड्रप्स बाई र ड्रप्स टूमा फरक छ है। क्वेसनमा के दिएको छ त्यो विचार गर्नुहोस्। यदि ड्रप्स बाई 5 सेन्टिमिटर भनेको भनौँ भने यो 40 सेन्टिमिटर थियो, 5 सेन्टिमिटरले घट्यो होइन। कतिले घट्यो भन्दाखेरि बाई 5 सेन्टिमिटर भनेपछि H2 35 centimeter हुने भयो। The head drops to 5 centimeter भनेको भए के हुन्थ्यो? H2 घटेर 5 सेन्टिमिटरमा पुग्यो भन्ने अर्थ हुन्थ्यो। त्यो भनेको 5 सेन्टिमिटर हुन्थ्यो H2। ठिक छ, त्यो कुरामा कन्फ्युजन नहोस्, ठिक छ, त्यो कुरामा नझुक्किनु होला। ठिक छ, यो हेड ड्रप्स बाई र हेड ड्रप्स टूमा फरक छ। ड्रप्स बाई भनेको यतिले घट्यो, ड्रप्स टू भनेको घटेर त्यतिमा पुग्यो। ठिक छ, त्यही भएर हाम्रो केसमा ड्रप्स बाई हो, त्यो भनेको 40 सेन्टिमिटर माइनस 5 सेन्टिमिटर गर्दाखेरि 35 सेन्टिमिटर भयो। ल हेर्नुहोस् है, अब हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ अब कति टाइम लाग्दो रहेछ त हैन for the final head to be at 20 centimeter। अब H2 20 centimeter हुनको लागि लाग्ने टाइम चाहिँ के हो त भनेर पत्ता लगाउन भने। अब सुन्नुहोस् है, अब हामीलाई यसमा के थाहा छ भन्दाखेरि हामीलाई फर्मुला थाहा छ। फर्मुला के थाहा छ भने AL by AT times log e H1 by H2 भनेर थाहा छ। ल सुन्नुहोस्, अब क्वेसनले सोधेको के हो भने यो H1 अहिले 40 छ, यो H2 20 पुग्नको लागि चाहिँ यो टाइम टी कति चाहिन्छ भनेर सोधे हो। ठिक छ, क्वेसनले सोधेको चाहिँ यस्तो भनिसकेपछि तपाईँलाई के के चाहिने रहेछ हेर्नु। यो टी चाहिनको लागि यो टी बाहेक अरू सबै त नोन हुनु पर्यो। H1 तपाईँलाई थाहा हुने रहेछ 40, H2 तपाईँलाई थाहा हुने रहेछ 20 है। अब L भनेको लेन्थ अफ स्पेसिमेन तपाईँलाई थाहा हुने रहेछ 6। अब A भनेको एरिया अफ स्ट्यान्ड पाइप थाहा हुने रहेछ 0.5। क्यापिटल A भनेको एरिया अफ स्पेसिमेन तपाईँलाई थाहा हुने रहेछ 50। अब तपाईँलाई टी चाहिएको के चाहियो? कोएफिसिएन्ट अफ पर्मेबिलिटी चाहिने रहेछ, तर कोएफिसिएन्ट अफ पर्मेबिलिटी त क्वेसनमा दिएको छैन है। भनेपछि पहिलो उद्देश्य के हुने रहेछ भने कोएफिसिएन्ट अफ पर्मेबिलिटी थाहा पाउनु पर्यो। तपाईँले यहाँनिर calculate the coefficient of permeability भनेर क्वेसनले दिएर सजिलो बनाइदिएको मात्र हो। यदि तपाईँलाई calculate the coefficient of permeability भनेर क्वेसनले दिएको थिएन भने तपाईँले पहिला चाहिँ के पत्ता लगाउनु पर्यो? कोएफिसिएन्ट अफ पर्मेबिलिटी पनि थाहा पाउनु पर्दो रहेछ, अनि बल्ल अर्को स्टेपमा चाहिँ टी थाहा हुने रहेछ भन्ने कुरा चाहिँ आफैले बुझ्नु पर्यो है। त्यसो भए तपाईँले के थाहा पाउनु पर्यो भन्दाखेरि पहिला कोएफिसिएन्ट अफ पर्मेबिलिटी कसरी निकाल्ने त। अब हेर्नुहोस्, यही फर्मुला हो हामीलाई त थाहा भएको। अब हामीलाई चाहिँ अर्को केस पनि दिएको छ नि त, 40 सेन्टिमिटर हेडबाट 35 सेन्टिमिटर हेड हुँदाखेरिको त टाइम दिएको छ हैन। त्यो अवस्थामा हेर्नु त हामीसँग के के छ समस्या। अब के के छ त भन्दाखेरि A area of stand pipe पनि दिएकै छ 0.5, L length of specimen पनि दिएकै छ 6 सेन्टिमिटर, ए भनेको एरिया अफ स्पेसिमेन पनि दिएको छ 50 सेन्टिमिटर स्क्वायर, टी टाइम पनि दिएको छ 10 minute, H1 40, H2 35 दिएको छ। भनेपछि सबै दिइसकेपछि त कोएफिसिएन्ट अफ पर्मेबिलिटी क्यालकुलेट गर्न सकिँदो रहेछ। पहिलो स्टेजमा हामीले गर्ने भनेको त्यो नै हो। ठिक छ, कसैको केही समस्या छ भने भनौँ है।
टी इक्वल 10 मिनट्स दिएको होइन, त्यहाँ टी इक्वल 6 सेकेन्ड किन लेख्नु?
ए सरी है, यो उयो है 600 हुनुपर्ने हो है, 600 सेकेन्ड भयो है। ल ठिक छ, अब यतिसम्म बुझिन्छ? है ल, अब हेर्नु, अब हाम्रो पहिलो उद्देश्य भनेको त्यही भएर कोएफिसिएन्ट अफ पर्मेबिलिटी पत्ता लगाउने रहेछ, जसमा अब हामीलाई चाहिँ फर्स्ट केस हेर्ने हो भने हामीलाई सबै कुरा थाहा रहेछ। त्यसो भए मैले के गरेँ भने सुरुमा के को भ्यालु निकालेँ। के भनेको AL by AT times log e H1 by H2। मैले यो लग ई लेख्दाखेरि मैले क्यालकुलेटरमा एलएन प्रेस गरिरहेको छु है, त्यो कुरा ख्याल गर्नुहोस्। यदि 2.303 अगाडि राख्ने हो भने यो लग ईको ठाउँमा लग 10 हुन्छ, त्यतिखेर तपाईँले क्यालकुलेटरमा लग प्रेस गर्नुपर्ने हुन्छ। ल, अब ए भनेको एरिया अफ स्ट्यान्ड पाइप जुन 0.50 दिएको छ, एल भनेको लेन्थ अफ स्पेसिमेन जुन 6 दिएको छ, क्यापिटल ए भनेको एरिया अफ स्पेसिमेन जुन 50 दिएको छ, टी भनेको टाइम जुन भनेको 10 मिनट्स दिएको थियो, त्यसलाई मैले 10 इन्टु 60 गरेर सेकेन्ड्समा बदल्यो भने 600 सेकेन्ड्स भयो। इन्टु लग ई H1 भनेको मेरो केसमा 40, H2 भनेको यो केसमा 35। त्यो क्यालकुलेट गर्नुभयो भने 0.00001335301 centimeter per second आयो है। मैले बस अब यो सेन्टिमिटर पर सेकेन्ड्सलाई केमा बदलिदिएको मात्रै हो, सेन्टिमिटर पर डेमा बदलिदिएको मात्रै हो है। त्यो मेरो सजिलोको लागि, किनभने यो नम्बर मलाई यसरी हेर्नको लागि गाह्रो भयो, त्यही भएर मैले चाहिँ सेन्टिमिटर पर डेमा बदलिदिएको। त्यो भनेको यसलाई केले मल्टिप्लाई गरिदिनु पर्यो, इन्टु 86400 सेकेन्ड्स, ठिक छ। एक सेकेन्डमा यति हुन्थ्यो भने एक दिनमा कति सेकेन्ड हुन्छ, 86,400 सेकेन्ड्स हुन्छ। भनेपछि त्यसलाई डेमा बदल्दाखेरि 1.1537 centimeter per day आयो, ठिक छ। यतिसम्म केही समस्या छ यो कोफिसिएन्ट अफ पर्मेबिलिटी निकालेकोसम्म?
होइन सर।
है। अब त्यसपछि अब हामीलाई त सेकेन्ड क्वेसनले त के निकाल्न भनेको, टाइम निकाल्न भनेको, कति हुनको लागि, हेड कति हुनु, H2 कति हुने बेलामा, 20 हुने बेलामा। अब फर्मुला त यही नै हो, के को ठाउँमा मैले के राखेँ, 1.153 centimeter per day राखेँ। यहाँ मैले डे राखेको छु भने मेरो एन्सर टाइम पनि केमा आउँछ, डेमै आउँछ है। त्यो कुरा चाहिँ ख्याल गर्नुहोस्। ए तपाईँले यो सेन्टिमिटर पर सेकेन्ड राख्नुभयो भने केमा आउँछ, टाइम पनि सेकेन्ड्समै आउँछ है। ल, यदि त्यो क्यालकुलेट गर्नुभयो भने 0.50 इन्टु ए भनेको area of stand pipe 0.50, L भनेको लेन्थ अफ स्पेसिमेन अथवा स्याम्पल 6, ए क्यापिटल ए भनेको एरिया अफ स्पेसिमेन 50, टी हामीले क्यालकुलेट गर्न भनेको छ यो सेकेन्ड पार्टको लागि, र लग ई 40 बाई 20 गरेर टीको भ्यालु निकाल्नुभयो भने मैले सेन्टिमिटर पर डे युज गरेको हुनाले 0.036048 day आयो। त्यसलाई मैले 86400ले मल्टिप्लाई गरेर सेकेन्ड्समा बदलेँ। त्यो हुँदाखेरि कति आयो भन्दाखेरि 3114.5472 seconds आयो। त्यसलाई मैले डिभाइड बाई 60 गरेँ भने 51.90 मिनट्स चाहिँ हामीलाई चाहिने टाइम रहेछ, ठिक छ। अब यो टाइम लास्टमा किन मिनट्समा बदलेको होला भनेर भन्नुहुन्छ भने क्वेसनमा टाइम 10 मिनट्समै दिएको थियो, त्यही अनुसारले एन्सर पनि मिनट्समै निकालिदिएको मात्र हो।